Hello guys, good morning, lasso फ्याफुला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म चाहिँ आज चाहिँ गाउँमै छु अनि यहाँ अफिसमा अलिअलि कामहरू पनि गर्नुपर्ने छ र त्यही हो, अब दिनचर्या सुरु भइसकेको छ हैन। म चाहिँ यता यहाँ देख्दै हुनुहुन्छ, म फ्याक्ट्रीमा आइसकेको छु र अघिदेखि नै कामहरू सुरु भइसकिसकेको छ र यसरी नै अब दिनहरू सुरुवात भइसकेको छ। तपाईँहरूको दिन चाहिँ कसरी सुरुवात भइसकेको छ कृपया कमेन्टमा भन्नुहोला। अब हाम्रो चाहिँ यो गाउँले जिन्दगी हो हैन, एकदमै गाउँमै बस्नु पर्यो। अब गाउँमै बसो अरू अनि अब यो कामहरू पनि गाउँमै हुन्छ हैन। सो हाम्रो चाहिँ यस्तो खालको छ, तपाईँहरूको चाहिँ कस्तो हुन्छ कृपया कमेन्टमा भन्नुहोला हैन। र आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला। ए ल ल, अफिसमा पनि आइसकिसकेँ म अब हैन। सो अब अफिसमा कामहरू सुरु गर्नै पर्यो। खासै अब त्यस्तो साह्रो एकदमै धेरै कामको प्रेसर चाहिँ छैन आज चाहिँ। म चाहिँ नि अफिसमा आइसकिसकेँ। अब अफिसमा कामहरू पनि गर्नुपर्ने छ अलिअलि। अनि यसको साथसाथै आज चाहिँ फेरि अलिकति विशेष काम परेको छ, झापा पनि जानुपर्ने छ। भोलि चाहिँ हाम्रो झापा गोल्ड कपको कार्य समितिको बैठक पनि छ, त्यसको लागि पनि भोलि 9 बजे नै भएको कारणले गर्दा आजै झापा झर्नुपर्ने छ। अब अलिअलि यहाँको कामहरू सक्छु अनि त्यस पछाडि चाहिँ लाग्नु पर्ला। अब अहिलेलाई चाहिँ अब थोरै यहाँ कामहरू खाचाखुचुक गर्नु पर्यो। अब त्यही हो मेन कुरा चाहिँ, अब यहाँको काम सक्नु पर्यो। एक दुईवटा कामहरू त लगभग लगभग अघि नै बिहानैदेखि सुरु गरेर सकिसके पनि सकेँ। जस्तो स्याम्पलहरू बनाउने कुराहरू त्यो सबै भइसकिसक्यो र त्यो डिस्प्याच गर्ने कामहरू पनि भइसकिसक्यो। र अब के छ, ए हो, अब 9:45 भइसकिसक्यो। आज त कति तारिक हो आज? 20 अप्रिल 20, ठिकै रहेछ। र सबै कुरा भइसकिसक्यो। अब चाहिँ म काममा लाग्छु है त गाइस। यो बुकहरू पनि मिलिरहेको छैन हौ अस्तिदेखि। यो चाहिँ अस्तिदेखि युज नभएको टिस्यु पेपर रहेछ, टिस्यु पेपर पनि यहाँ छ। यहाँनिर चाहिँ यो बट्टा चाहिँ अहिले पनि यत्तिकै छ। यो स्ट्यान्ड हो क्या, यो खासमा चिया राख्ने स्ट्यान्ड हो। मैले चाइना भिजिट गर्दाखेरि चाहिँ लिएको हो। यो चाहिँ छ। अब यो त मायाको चिनो भइहाल्यो होइन। यहाँ टिस्यु पेपर रहेछ। अझ अलिअलि चेकचाक पनि गर्नुपर्ने छ हो। हो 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 गर्नुपर्ने सामानहरू पनि छ। टाटा ओहो, एउटा चिठी टाइप गर्नुपर्ने थियो यार। हेलो,
के गरिदिन्छ?
म ठ्याक्कै तिमीले फोन गर्नु थियो, फेरि त्यो सचिवालयबाट फोन आयो। एकैछिन ल, म कल ब्याक गरिहालेँ।
Sorry, the mobile.
Okay fine. अब स्विच अफ छ भनेपछि त अफै त होला नि त होइन। अब के भन्नु, फोन नलागेपछि त अब हामीले पनि के भन्नु र, अब फोन लागेन। अब ए ओके गाइजहरू खाना खाएर आइयो, धन्यवाद। अब त्यो ओएफलाई सकिहालौँ ल आजै, ओएफलाई चाहिँ सकिहालौँ ल। एफओएफलाई अफिसमा के खान्छ खाएको छैन नि?
ए, म त करेला काटेको नि।
मैले चाहिँ खानुपर्ने हो त्यो, तिमीले खाएर हुँदैन।
अनि त्यही त, अनि आउँछु भन्नुहुन्छ, बेलुका खानु आउने हो नि, मान्छे त अफिसमै छ हजुर।
बेलुका है।
सिआरएल नम्बर खोजिदिनु भएन तपाईँले।
ल गाइज यहाँ हेर्नुहोस्, मेरो छोरो चाहिँ अब एकदम अहिले
अब छोरा हराउँछ नि, नखिच्नु।
अब छोरो हराइसक्यो अघि।
नखिच्नु के? नखिच्नु हौ, लुगा यत्रो सानो नखिच्नु, छोरा हराउँछ।
छोरो हराइसक्यो, ऊ आयो फेरि।
नखिच्नु भनेको।
छोरा के भनेको?
सिआरएल नम्बर खोजिदिनु भनेको।
सिआरएल नम्बर आज हुन्छ, नभए पनि भोलि त हुन्छै हुन्छ।
हुन्छ।
ल छोरो चाहिँ एकदमै त्यो एकदमै उयसमा के भन्छ, भिडियोमा आउनु भनेपछि उसलाई यति उसलाई गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, आमा आउनै खोज्दैन, खै किन हो को नि,
कहिले
कहिल्यै पो त कहिले है।
छोरा मात्रै आमा पनि को त।
छोरा मात्रै होइन आमा पनि भिडियोमा आउनुलाई चाहिँ बिचरा गाह्रो हुन्छ गाइस।
बनाउँदै हुन्छ क्या हो?
म अहिले भिडियो बनाइरहेको छु होइन, अनि अब तिमीलाई चाहिँ फेरि अब भिडियोमा आउनु मनै हुँदैन, अनि भन्छौ के भनिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, के अरे उयो खै के भन्दै, अनि मेरो भिडियोमा नल्याउनु नल्याउनु भन्छ है होइन, नेपाली युनिको त्यसो भनिरहेको हुन्छ उहाँले चाहिँ। अहिले चाहिँ मलाई मेरो हल्का प्रेसर बढेको अवस्था छ, प्रेसर बढे पनि अब करेला चाहिँ उसले खान आँट्दैछ, त्यस्तो पनि छ यहाँ गाइज।
कति बेला घर जाने?
म दिउँसो
चामल पठाउनु भयो?
हजुर
चामल पठाउनु भयो? घाम लाग्छ बुढी?
हल्का खासै लागेको छैन। सुमन यहाँ आइज। सुमन आज अलिक दादा भएर आइरहेको छ गाइज, यहाँ आइज छिटो, ए हाफप्यान्ट लगाएर। ल अब चाहिँ म एकछिन काम गर्नु पऱ्यो। सो गाइज अहिले चाहिँ म चियाबारीमा एकछिन यहाँ तलतिर जाँदैछु, चिया पनि टिप्ने अहिले टिप्दैछन्, कसले कहाँ कहाँ कति कति टिप्दैछ भनेर हेर्नु पनि छ होइन। सो गाइज म चाहिँ अहिले यहाँ चियाबारी जाँदैछु, अनि यहाँ अब चिया कसले कति कति टिप्दैछ भन्ने हेर्न पनि छ। अब टिप्दैछन्, अरू कतिजनाले त टिपेर गइ पनि सक्यो होला। अब यहाँ अरू को को बाँकी हुनुहुन्छ उहाँहरूले टिप्दै हुनुहुन्छ होला। हाम्रो यहाँ यता हुनुहुँदो रहेछ दिदीहरू सबैजना। सञ्चिताले कति टिपिस? त्यति हो, डोको त फेदैमा छ त तेरो त, खाली डोको। सञ्चिताले टिपेन रहेछ नि हौ, टिपेन रहेछ नि हौ हाम्रो सञ्चिताले। खत्तम। अल्छीको भोक लाग्यो जस्तो छोरीलाई आज लास्टै भोक लाग्यो। अनि जानु नि त नि, जानु दिएन मामले। सञ्चिता यो गिलासहरू चाहिँ कतिवटा ल्याएको थियो यहाँ? कल्पना पनि आएको, म त मन कुमारी पो होला भन्दै, मनमाया। सो यहाँ तलतिर अब अघि चाहिँ के अरे भान्जाहरूले चाहिँ यहाँ तलतिर दुईवटा हाम्रो पाडाहरूलाई ल्याएको कुरा पगालाउनलाई थाहा भयो, तर कहाँ हो भन्ने चाहिँ म हेर्न जाँदैछु होइन। ल है साथी हो, यो चाहिँ हाम्रो चियाबारी हो, हेरिहाल्नुहोस् चियाबारीको नजारा। हाम्रो सञ्चिताहरू माथि टिप्दैछ चिया। भान्जाहरूले चाहिँ अघि यहाँ ल्याएर पाडालाई राखेको यस्तो छ, खतरै खाएछ खानु चाहिँ। खाइसक्यो? के भयो अब कता के हौ? आइ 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 यहाँ यत्तिकै छोडिराखेर गयो त। र अहिले चाहिँ म चाहिँ यहाँ के भन्छ यो हाम्रो तल चियाबारीको पुछार बाँसघारीमा आएको। म बाँसघारीमा खास आउनु चाहिँ अघि भान्जाले यहाँनिर यो दुईवटालाई ल्याएर चाहिँ यहीँ यसो पगाल आएको भएर अनि के गर्दो रहेछ भनेर हेर्नु लागेको थिएँ। तपाईँलाई म आज एउटा चाहिँ खतरा कुरा देखाउँदैछु, मतलब it's very old होइन। यो चाहिँ हेर्नुहोस् ल, ल यो चाहिँ हाम्रो यो अचम्म छ क्या, यो धेरै पुरानो होइन, यो कुवा हो, धेरै पुरानो, पहिला अब उहिलेदेखि बाजेहरूको पालादेखि नै होइन को कुवा हो यो चाहिँ। अनि यो कुवा चाहिँ तपाईँको यहाँनिर हाम्रो अब यो बाँसघारी यत्रो ठुलो बाँसघारी छ, यो बाँसघारीको यो सबै यो देख्दै हुनुहुन्छ नि, यो चियाबारीको ठ्याक्कै तल पर्छ। अनि यो चाहिँ हाम्रो उहिलेको भनौँ न, अब यति माथितिर पानी छ नि मरो ओरो भने चाहिँ खाने कुवा चाहिँ यही हो। तर धाराको पानीहरू पुरै छ, अनि पहिलादेखि छ, मतलब धेरै पहिलाको कुरा हो नि त यो त, अनिदेखि छ। र अनि के भन्छ, यहाँको पानी चाहिँ खाँदैन कसैले पनि अहिले चाहिँ। र यस्तो छ एकदमै यो चाहिँ के भन्छ, यो चाहिँ धेरै खासमा भने ऐतिहासिक खालको नै हो क्या यो चाहिँ पोखरी, ए के भन्छ कुवा, धेरै पुरानो, कहिल्यै सुक्दैन, जस्तो सुकै घाम हो जस्तो सुकै खडेरी लागोस् नेभर, कहिल्यै सुक्नेवाला छैन, त्यस्तो हो यो चाहिँ। अब चाहिँ म त्यहाँ के भन्छ दुईवटा पाडाहरूलाई यसो अलिकति सारी राखेर म चाहिँ अब फेरि फ्याक्ट्री जाँदैछु। पानी पनि पर्न आँट्यो, पानीले खत्तम बनायो, पानी आउला जस्तो छ। चिया टिप्नेहरू पनि सबैजना अब चाहिँ घर लाग्नु लाग्यो जस्तो। हो हो हो। सो गाइज, अहिले एक्कासी म चाहिँ झापा निस्किन लागेको थिएँ, तर यहाँ पानी आयो, पानी पनि कत्रो आयो यार, पानी एकदम ठुलो आयो। हाम्रो सुमन भाइ भित्र, ए नभिज्न भाइ, रेनकोट खोइ त नि। यस्तो छ, पानी पऱ्यो, अब एकछिन होल्ड हुने भयो। म चाहिँ हिँड्नलाई ठिक परेको थिएँ, अब अहिले चाहिँ गइ नहुने नै भयो जस्तो छ। अब अहिले चाहिँ गइ नहोला जस्तो छ। अब हेरौँ, र अब ग्रिन टी खाइन्छ टक्कसँगले, अनि लागिन्छ। सो अब भान्जाहरू चाहिँ पुरै
चिया बनाइसक्यो।
एक चरणको चिया बनाइसक्यो, सक्यो सक्यो कि सकिएन नि?
चिया बनाइसक्यो।
हो दाना खाता भाइ, औ
नखाउ अहिले फेरि अघि
अहिले गाड निस्क्यो।
देउकेको भाइको
सो अब चाहिँ मेवा पनि मैले चाहिँ अलिकति खाइसकिसकेँ, अब मेवा खाएँ। अब चाहिँ म चाहिँ झापा हिँड्न लागेको। तिमीहरूले के गर्नु पर्यो भोलिको काम? ओइ अरू
जोत्ने जोतेर अनि जोतेर पहिला मल बोक्ने अनि छर्ने अनि जोत्ने आलु
आलुबारी होइन त?
बर्खे आलु।
हिजो बर्खे आलुको बिउ उँधो पाउँछ र यही आलु हुन्छ अरे,
कसले भनेको यो खाले फल्दैन,
त्यसो भन्नु त। बिटे चाहिन्छ, नयाँ बजारमा फोन गर्नु पऱ्यो, फिक्कल ल्याइदिन्छ कि होइन?
पर्न खाले हुन्छ कि त्यो खतरा बल्छ बर्खे त्यो
खतरा हुनुपर्छ त्यसो भए।
एउटाले एक थाहा
ठुलो त्यस्तो त मिठो हुन्छ र नि
ठुलो खाले कस्तो दामी त्यही त हो त बर्खे।
बिटे कि त्यो झ्याले? ल त्यसो भए त्यो पनि अब म मगाइहाल्छु। ओके गाइज, अब म चाहिँ झापा हिँड्नु आँटिसकेँ। अब चाहिँ बाँकी चाहिँ झापैमा गएर खिच्नु पर्ला। ठ्याक्कै मैले भाउजूलाई भेटिसकेँ। म अघि खास चाहिँ त्यो तपाईँलाई यस्तो सरप्राइज दिन खोजिरहेको थिएँ होइन भाउजू, त्यहाँबाट यस्तो गर्नु पर्यो। यो चाहिँ मेरो साथी एकदमै परमप्रिय मित्र रोम सरको दोकान हो होइन। उहाँ चाहिँ रोम सरको रोम सर नै हो, रोम सरको रोम सर नै हो होइन। यो चाहिँ अब ठ्याक्कै कहाँको कहाँ छ भाउजू? आइतबारे चोकमै ठ्याक्क कोदाबारी बजारमै चोकको चाहिँ घिमिरे भेराइटिज जे पनि पाउँछ है साथी, यहाँ चाहिँ आउनु होला। यहाँ भाउजूकोमा म आएको चाहिँ अहिले खासमा अलिकति भाउजूलाई हल्का सरप्राइज गर्नु पऱ्यो भने काम भएन नि। बाइक देखिहाल्नु, यता पनि बाइक रोक्नु खोजेको थिएँ खासमा यहाँ होइन, अरूको दोकान अगाडि पर्ने रहेछ, त्यही भएर नरोकेको क्या। के छ तपाईँ भनाइ? मलाई यत्रो यत्रो दिन मलाई देख्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ? अब यहाँ आएपछि तपाईँले मलाई के गर्नुपर्छ?
यहाँ आएपछि मैले तपाईँलाई कप चिया खुवाउनुपर्छ।
पर्छ होइन, छिटो गर्नु त ल त्यसो भए।
पर्छ।
जबरजस्ती के माग भाउजूलाई जबरजस्ती गरेर भए पनि यहाँ हामी चाहिँ चिया खान आँट्यौँ।
हजुर
भाउजूले अब हामीलाई चिया खान आँट्नुहुन्छ।
यो यता यता लाउने त नि गह्रौँ हुन्छ, बोक्न सकिँदैन, छाता अप्ठ्यारो हुन्छ, यो चाहिँ राम्रो हुन्छ अनि फट्टै खोलिन्छ पनि।
यो सब यहाँ चस्माहरू चाहिँ खतरा खतरा छ यार। चेक आमामा कस्तो देखियो त मलाई भनेर एकचोटि क्यामेरामा हेर्नु पऱ्यो।
यो भाँचेपछि चाहिँ त्यस्तो किनिदिनु ल।
यस्तो चाहिँ कस्तो देखियो अरे भाउजू मलाई यो चस्मा लाउनु?
तपाईँ चस्मा लाए पनि ह्यान्डसम, नलाए पनि ह्यान्डसम।
भाउजू चियाको पैसा म दिन्छु ल।
भेटघाट रमाइलो।
आमा देख्नु हो हाम्रो भाउजूको डान्स खतरा हुन्छ क्या। हाम्रो भाउजू चाहिँ डान्सर पनि हो होइन,
तपाईँ चाहिँ भित्र।
हो कि होइन भन्नु न भाउजू? तपाईँ
म डान्सर होइन, म रमाइलो गर्ने मान्छे हो।
नाच्नु त हुन्छ नि त, मिठो खतरा खतरा नाच्नुहुन्छ उहाँ चाहिँ होइन। उहाँ दिपा भाउजू हुनुहुन्छ।
जस्तो नाचे पनि नि सरले खतरा मानिदिनुहुन्छ। यो चाहिँ उहाँको फेरि गुण हो क्या, राम्रो पक्ष हो।
तपाईँ राम्रो नाच्नुहुन्छ भाउ। खोइ रोम सर कहाँ जानुभयो?
रोम सर काठमाडौँबाट आउँदै हुनुहुन्छ।
इबीमा? इबी लिएर जानुभएको? खुर्कोटको बाटोमा अनि चक्का सक्का त्यतै छुटिन्छ अरे त नि।
होइन,
अब कुद्छ अहिले?
खोइ कताबाट आउँदै हुनुहुन्छ हौ?
ए
अर्को नयाँ बाटो भन्नुहुँदै थियो, कताको बाटो आउनुभयो?
यो यहाँ हेर्नु है मेरो अहिले मैले अहिले अहिले कहिले चाहनु हो भने सब पैसा झम पारिदिन्छु। मलाई थाहा छ इसिवाबाट झ्याम कि झ्याम हानिदिन सक्छु म त्यस्तो टोपी।
तर उहाँ यति इमान्दार व्यक्ति हो, जस्तो हामी घिमिरे भेराइटिजका हामी इमान्दार छौँ, त्यस्तै उहाँ पनि इमान्दार हुनुहुन्छ।
कुन दिन स्वा पारेर हिँडिदिन्छ पैसा जति छ ट्रान्सपोर्ट टु एनदर एकाउन्टमा सबै हुन्छ होला भाउजू। अनि
बरु डबल थपिदिन सक्नुहुन्छ उहाँले, तर लिएर हिँड्ने चान्स चाहिँ छैन।
चिया चाहिँ खोइ त अनि
चिया आउँदैछ कुन? मैले कतिवटा दोकान चाले थाहा छ?
त्यो हाम्रो दिदीकोबाट ल्याउनुहुन्छ?
दिदीकोबाट छैन, आज अशोक दाईकोबाट छ।
ए अशोक दाई भनेको।
यहाँ चिया पनि सकिन्छ क्या।
ए त्यति दिन त एकछिन फेरि आत्तिनुहुन्थ्यो नि त, अब कति पछाडि देखेँ भाइलाई भन्दै।
चिया
गोर्खा वाच लाउनु भएको घडी नयाँ गोर्खा वाच हो क्या?
होइन, बोलेरो
औ
गर्नु न, तपाईँ नाच्नु एकचोटि।
म नाच्नु
यहाँ म खिचिदिन्छु के अहिलेको लेटेस्ट गीतमा।
तपाईँले अहिलेसम्म देख्नु भएको छ बुद्ध
राजेश हमाल, राजेश हमाल सम्झिनु त एकचोटि।
तामाङ नाचेको देख्नु भएको छ?
यहाँ सुन्नु न, राजेश हमाल सम्झिनु त,
तपाईँले एउटा कुरा भन्नु न ल, तपाईँको फेसमा म गर्छु ल भन्नु।
सर्च गर्नु न।
अब होइन पोज होइन, यो तपाईँको तपाईँ जता जानु त्यतै जान्छ। अब हेर्नु हो के अरे तपाईँले बुद्ध तामाङ नाचेको देख्नु भएको छ अहिलेसम्म? तपाईँ जे बोलिदिने
ए बाबा, जे गरेको छैन त्यो त गर्नुपर्छ त। अनि गरेको त सबैले नाचेको त कसलाई याद हुन्छ त? बुद्ध तामाङ नाचेर एकचोटि भिडियो हाल्नु त।
तपाईँ पो नाच्नुहुन्छ। म आज उयो हेर्नु न, मैले अघि रिल हालेको छु एउटा रिल्स एउटा हेर्नु न फेसबुकमा।
तपाईँ एकचोटि
त्यसो भए त
नाचेर भिडियो पोस्ट गर्नु। अरूले गरेको यो भ्लग बनाउने, के गर्ने के गर्ने, यो साधारण कुराहरू त तपाईँमा अब बुद्ध सरले यो गर्नुहुन्छ, सबैलाई थाहा भइसक्यो नि त। एक्स्ट्रा चिज चाहिँ गर्ने हो नि त त्यो।
अब एक्स्ट्रा नाच्नु पऱ्यो।
एक्स्ट्रामा नाच्नु पर्यो।
भाउजूले मलाई चिया लिएर आउँदै हुन्छ होइन। यो भाउजूको यस thank you so much भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद चियाको लागि।
स्पेसल चिया, अब यो दुध लगाएको चिया होइन, उहाँको साथमा मैले पनि खानु पाएँ।
खासमा चाहिँ भाउजूले अब जहिले मलाई खुवाउनुहुन्छ होइन, thank you so much भाउजू तपाईँलाई चियाको लागि। दामी रहेछ भाउजू चिया चाहिँ कसम। ल हेर्नु त बा 85.5K views अरे, मक्का छिन् हाम्रा भाउजू। टिकटक इलाममा जानुभयो अनि टिकटक बनाएर आउनुभयो होइन।
होइन हौ, हामी इलाममा गएर टिकटक बनाएर भन्दा पनि इलाममा कार्यक्रम सकेर रमाउने बाटो पनि खोजिया हो क्या।
हाम्रो भाउजू कस्तो क्रिएटिभ हुनुहुन्छ भने 85.6 अब 85,500 हो भ्युज। राम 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 कडा हाम्रो भाउजू हुनुहुन्छ होइन।
बिचरा म बल्ल बल्ल
यो युटर्नको कि फ्युटर्नको भन्दै यहाँ मलाई पुरै सामान भिडाइराख्नु भएको छ।
U turn, back to nature back to nation भन्छ हाम्रो नानी चाहिँ होइन।
आमामामामा सुन्नु हो इङ्ग्लिस।
यो चाहिँ प्रोपोलिस सप हो, प्रोपोलिस पेस्ट हो, यो प्रोपोलिस सप हो।
कसरी सब हो? ए अँ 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 अँ
होइन होइन, यो पेस्ट हो, यो पेस्ट हो, यो सप हो होइन। यसले चाहिँ तपाईँको मुखमा भएको जति पनि समस्या छ, दाँत गनाउने, पाइरिया, मुख गनाउने, अनि यो मुख गनाउने, त्यो जस दाँत झन्झन गर्ने समस्याहरू जति जे छ, जति पनि मुखको यो ओरल समस्याहरूलाई चाहिँ यसले ठिक गर्छ।
अँ अँ दाँत त्यो कुटी दाँत कुटिरहेको हुन्छ नि त्यो पनि नि। गरेन भने यहाँ रेकर्ड छ हौ,
तपाईँ लगेर तपाईँ लगेर हो रेकर्ड गर्नु भएको छ नि, यो लगेर ट्राई गरेर हेर्नु।
गएर पहिला गएर नछ भने भोलि ट्राई गर्छु कि मेरो दाँत किट्ने निको भएन छ भने तपाईँ पैसा फेरि नि यहाँ आएर नि
तपाईँले जति जति वर्ष लाएर खाल्डो पार्नु भएको छ, खाल्डो पुर्न चाहिँ जति ठुलो खाल्डो त्यति धेरै हाल्नुपर्छ। त्यो भएर यसको चाहिँ प्रयोग गर्नु पर्यो, लामो समयसम्म प्रयोग गर्नु पर्यो।
देख्नुभयो, यो व्यापारै हो।
तर यो प्रोपोलिस पेस्ट हो, मौरीको प्रोपोलिस भनेको मौरीको घारभित्र पाउने मौरीको चोप हो। त्यसले चाहिँ नेचुरल एन्टिबायोटिक भन्छ यसलाई। यसले चाहिँ तपाईँको मुखको र्याल ग्रन्थीहरू सुकेको हुन्छ, मुखमा भएको र्याल ग्रन्थीहरू जति पनि सुकेको हुन्छ नि हाम्रो यो विभिन्न केमिकल पेस्टहरूले गर्दा, त्यो र्याल ग्रन्थीहरू चाहिँ यसले गरिदिन्छ, तपाईँको ठिक गरिदिन्छ।
म सुन्न सकिरहेको छुइनँ हौ, के के भन्नुहुन्छ?
अनि सुक्खा प्रोपोलिस पेस्ट हो यस्तो सुक्खा।
के हो हुन चाहिँ त्यो त्यत्रो धेरै के
पहिला पहिला चाहिँ हामीले त्यो सुक्खा चिउराहरू भयो करम करम चबाएर निल्दाखेरि पनि र्यालले भिजेर मजाले निल्न सकिन्थ्यो। आज भिन्डीसँग माम मुस्नु हो भने नि अड्किन्छ। त्यो चाहिँ के त भन्दा हाम्रो र्याल ग्रन्थी सुकेको हो।
व्यापार के हो त भन्दा हाम्रो व्यापार।
त्यो भएपछि यो पेस्टले चाहिँ यसलाई व्यापार मात्रै गरेको नसम्झेर मैले चाहिँ कस्तो गर्ने गरेको छु भने टुथपेस्ट हो, यो साबुन हो।
यो के टुथपेस्ट हो? अनि त्यो तलको के हो? के गर्छ त्यसले?
यसले तपाईँको दाग चिलाउनेहरू जति पनि छालाको समस्याहरू छ भने पनि यो चाहिँ प्रयोग गर्न तपाईँले ढुक्कले सक्नुभयो क्या। यसले चाहिँ निको पनि पार्छ। दाग भएको समस्याहरू छ भने पनि त्यसलाई पनि यसले केही पनि असर गर्दैन कि, तपाईँले चिलाउँदैन, तपाईँलाई चिलाउँदैन, यसले असर गर्दैन, फैलाउने काम
मार्केटिङ लिएर आउँछु हेर।
हाम्रोमा त चिलाएर अनि जम्मै लगो त कुखुरा चल्ला अस्ति।
गर्दैन। निको हो, त्यस्तो चिल चाहिँ आउँछ होइन, तर यसले चाहिँ तपाईँलाई एकदम त्यो चिलाउने दाँत खटिराहरू चाहिँ निको पार्छ।
अरू कुरो 12-27 कुरा केही पनि गर्नु छैन तपाईँसँग मेरो होइन भाउजू, जम्मा जम्मी मलाई त्यो सामान मेरो सामान हो, तपाईँ धेरै नकराउनु।
ल यो चाहिँ उहाँले लाँदै हुनुहुन्छ हाम्रो
मैले अघि पैसा दिइसकेँ, मैले क्युआर गरिदिइसकेँ 560 रुपियाँ मैले क्युआर गरिसकेको छु, मेरो सामान दिनुहोस्।
एकदम। आज चाहिँ उहाँले अमृतजन्य गुण भएका यो वस्तुहरू लाँदै हुनुहुन्छ होइन। यसमा चाहिँ यति राम्रो छ, स्वास्थ्यकर चिज चाहिँ आज उहाँले पहिलोचोटि सायद यति राम्रो सामान किन्नु हुँदैछ होला कि, गर्व गर्नुहोस् ल।
मरे हौ म, भगवान् मलाई चाँडै लैजाऊ न युरोप अमेरिका अस्ट्रेलिया कता हुन्छ, म यहाँ बस्दिनँ अब।
प्रोपोलिस पेस्ट, यो प्रोपोलिस भन्ने कुरा चाहिँ तपाईँहरूले गुगलमा एकचोटि सर्च गरेर हेर्नु न, यसको काम के रहेछ। यो त एन्टी क्यान्सर प्रोपर्टी भएको चिज हो। तपाईँ के भन्नुहुन्छ? यसले 72 घन्टामा प्रोपोलिसले चाहिँ हाम्रो बडीको क्यान्सर सेलहरू मार्न थाल्छ क्या।
राम राम।
यति थियो। तपाईँ यो ढुक्कले लानुहोस्।
सो गाइज मैले पनि यो किनिसकेँ होइन, युटर्नको प्रडक्ट हो यो। यो चाहिँ एउटा टुथपेस्ट र साबुन हो। साबुन is antifungal टाइपको छ, it's very useful. And then यो टुथपेस्ट त झन् कुरै नगर्नु, तपाईँको दाँत बिग्रेको ओरेको सबै कुराहरूको बारेमा चाहिँ लागि चाहिँ यो चाहिँ one of the best product भनेर यिनी हाम्रा भाउजू भन्छन् होइन। अब लगेर हेरौँ भने थाहा हुन्छ। Anyway if you want guys, यो प्रडक्ट तपाईँहरूलाई चाहियो भने चाहिँ खुद्नाबारीको घिमिरे भेराइटिजमा सम्पर्क गर्नु होला।
दिमाग खोज्ने हो भने हर व्यक्तिमा भेटिन्छ, यति धेरै उयो भइसकेको छ क्या यो सामान चाहिँ।
त्यही रहेछ कुरो बुझ्दा यत्रो भनिसकेपछि होला नि त, मैले पनि पत्याएँ। एनिवे गाइज तपाईँहरूले यदि चाहियो भने चाहिँ खुद्नाबारीमा यदि हुनुहुन्छ र बाइचान्स तपाईँ यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ घिमिरे भेराइटिजमा आउनु।
सबैभन्दा ठुलो कुरा चाहिँ नि
एकछिन है, तपाईँकोमा किन्नु आइज भन्दैछु, तपाईँ चाहिँ सबैभन्दा ठुलो
तपाईँ त्यो चाहिँ यो चाहिँ उहाँले कट गर्नुहुन्छ होइन,
यो त गर्दिनँ म, यो कट गर्दै गर्दिनँ म, उसको सामानको विज्ञापन गरिदिइरहेको छु, ऊ चाहिँ प्यातार प्यातार पछाडिपट्टि बोल्नु मिल्छ।
मैले पत्र पत्र गरे होइन,
तपाईँ अब यो बोल्न मिल्दैन, हेर्नुहोस् हो त्यसरी मुख बन्द गर्नुहोस्। तपाईँको यो प्रडक्ट कसैलाई चाहिएमा कृपया घिमिरे भेराइटिज खुद्नाबारीमा सम्पर्क राख्नु होला, यहाँनिर एभाइलेबल छ यो प्रडक्ट चाहिँ। र साँच्चै यो म यसको बारेमा मैले सुनिरहेको थिएँ, यो प्रडक्ट चाहिँ मैले अघि जेसुकै रेला गरे पनि होइन, यो प्रडक्टको बारेमा चाहिँ धेरै सुनिरहेको थिएँ, तर मैले किन्न पाइरहेको थिइनँ। आज चाहिँ लकिली भाउजूबाट I get the chances to buy this things है, अनि त्यो भएपछि चाहिँ म खुसी लागिरहेछ। अब होप राम्रै हुन्छ होला, कम्ती खुसी भएको होइन भाउजू फेरि।
100% राम्रो हुन्छ।
वाह वाह, खै आमा आमा, ए पानी तिर्खा लाग्यो, पानी तिर्खा लाग्यो, आइया हो नगर्नु, हातमा टोक्नु खोज्छ। म चाहिँ घरमा आइसकेँ होइन, अब एकछिन फेरि बजार जानुपर्ने होला। अब अहिलेलाई चाहिँ अब घरमा आइसकेपछि ए नगर्नु, जिमीले टोकेर टोकेर के
त्यो घरमा छैन।
टुवा परेर मलाई हेरिरहेको छ। बुढो आमा त खुसी हुनु नि हौ। हो गाइज, ल म चाहिँ घरमा आइसकेँ, घरमा आइसकेँ। सो गाइज अहिले चाहिँ हामी अब मेरो सानो छोरा र म चाहिँ उसको चाहिँ क्लास 9 को किताब, क्लास 9 उसको चाहिँ बुकको चाहिँ दुई तिनवटा, तिनवटा पाएन होइन बाबु, तिनवटा बुक पाएन। त्यो तिनवटा बुक लिनको लागि चाहिँ अहिले फेरि म घरबाट अहिले बाहिर निस्किसकेको छु। त्यहाँ किताब पसलमा गएर चाहिँ त्यो लिने कार्यक्रम छ र हामी चाहिँ अहिले त्यहाँनिर जाँदैछौँ। उहाँ हो छोरो, उहाँकै लागि चाहिँ अहिले हामी जाँदैछौँ। किताब खै अरू अङ्ग्रेजीमा त बुक भन्छ क्यारे। एक्कासी चाहिँ नि पुरै यहाँनिर जुलुस देखियो होइन। आमा यो राप्रपाको जुलुस जस्तो छ, खतरा। मुर्दाबाद जिन्दाबाद भन्ने टोलीले पुरै लागिसक्यो। यहाँ चाहिँ आमा के हो यस्तो खतरा लागिरहेको छ त। पुलिसहरू पनि उत्तिकै छ होइन। बिचरा हाम्रो प्रेम यहीँ रहेछ। सिटी के छ मेरो भाइ? सबैजना एकदम पत्रकारहरू पनि एकदमै व्यस्त भएर चाहिँ लागिरहेको रहेछ। राप्रपाको ठुलो जुलुस भनौँ न अहिलेलाई। यो जुलुसले गर्दाखेरि चाहिँ यहाँनिर बाटै जाम भइहाल्यो एकैछिन भए पनि। अब चाहिँ हामी उपहार बुक एन्ड स्टेसनरीमा जाँदैछौँ हाम्रो बाबुको किताब किन्नको लागि। तर सबैजना सबै किताबै किन्ने होला यहाँनिर होइन। इलाम गुरुङ समाजमा सबैजना यहीँ हुनुहुन्छ। उपहार बुक्समा हेरौँ, त्यही होइन? अनि त्यही हो र, त्यही होइन?
यही हो कि होइन?
अनि
यही हो। अरू आउट अफ सब्जेक्ट
कस्तो आउट अफ सब्जेक्ट?
इकोनोमिक्स हो नि त।
उसको अटोले हान्छ होला, जिसस लभ you रहेछ, हामीलाई हान्छ होला भाइ बाइक। सो अब हामी जाने भनेको यहाँनिर गाडीले छेक्यो, अब हामीले जाने ठाउँ भएन होइन। त्यो ट्याट्याट पार न उता, यस्तै हुन्छ। आन्दोलन हेर्नु जाउँ भनेको छोरो डरायो, अब जाउँ न त अरे हावा। सो हामी चाहिँ अब टक्कसँगले गाडीमा चढिसक्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ भाइ? ए अँ, जाग र जिमीलाई चाहिँ खानेकुराहरू चाहिएको भएर सो उनीहरू खानेकुराहरू लिन चाहिँ अब हामी जान्छौँ। छोरोले चाहिँ अहिले आफ्नो किताब पुरै चेक गर्दैछ, क्लास 9 को हो उसको, क्लास 9 मा कस्तो रिजल्ट ल्याउने हो। सो गाइज अहिले चाहिँ बाबुको किताब पनि किनियो, अनि त्यहाँ अस्ति अलिकति सामानहरू लिएको थियौँ, त्यहाँ थोरै पैसा पनि अस्ति त्यहाँ के भन्छ मोबाइल ब्याङ्किङ नचलेर चाहिँ त्यो बाँकी थियो, त्यो पनि तिर्यो। र अहिले चाहिँ अब हामी कृषि थोक जाँदैछौँ। कृषि थोकमा थोरै अलिकति काम छ। खासमा काम भनेको चाहिँ ज्याक र जिमीको खानेकुरा लिन जान लागेको हो। अब त्यो लिएर चाहिँ हामी घर जान्छौँ। सो गाइज म चाहिँ अहिले भर्खरै बजारबाट सपिङहरू गरेर पनि बाबु किताबहरू बुकहरू पनि लिएर आइसकिसकेँ घरमा। र आजको दिन चाहिँ यसरी नै बित्यो, अलिकति ह्याट्रिकै भयो। माथिबाट आइज, माथि बिहानदेखि के के कामहरू गर, अनि यहाँ आइज, यहाँ आएर पनि के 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 काम गर। सो यस्तै यस्तै कामहरू भएर आजको दिन चाहिँ बित्यो। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूबाट बिदा चाहन्छु। थुजुछे, बाई बाई।